नेपाली क्रिकेटमा अहिले एउटा रोचक तर गम्भीर प्रश्न उठ्न थालेको छ। कप्तानीको जिम्मेवारी फर्म्याट अनुसार विभाजन गर्दा कस्तो होला? विशेष गरी टी20 अन्तर्राष्ट्रियमा कप्तान रोहित कुमार पौडेलको पछिल्लो प्रदर्शनलाई लिएर प्रश्नहरू उठ्न थालेपछि यो बहस झनै बलियो बनेको हो। लामो समय यता उनी टी20आईमा निरन्तर सं'घर्ष गरिरहेका छन्। कप्तानको रूपमा रोहितले टिमलाई अगाडि बढाउने प्रयास गरिरहे पनि व्यक्तिगत प्रदर्शन भने अपेक्षा अनुसार आउन सकेको छैन। विशेष गरी उनको स्ट्राइक रेट र इनिङ निर्माणको गति आलोचनाको केन्द्र बनेको छ। पछिल्लो एक वर्षको प्रदर्शन हेर्दा टी20आई प्रारूपमा उनीबाट खेललाई अन्तिमसम्म नियन्त्रण गर्ने वा निर्णायक इनिङ खेल्ने क्षणहरू निकै कम देखिएका छन्। जारी विश्वकपको उदाहरण लिँदा पनि उनको उत्कृष्ट स्कोर 39 रन देखिएको छ। 3 खेलमा कुल 67 रन जोड्नु कप्तानबाट अपेक्षा गरिने स्तरभन्दा तल मानिन्छ। यस्तो अवस्थामा एउटा प्रश्न उठ्छ, के कप्तानीको दबावले उनको स्वाभाविक खेलमा असर त परेको होइन? कप्तानको जिम्मेवारीसँगै रणनीति, निर्णय र टिम व्यवस्थापनको भार बढ्दा ब्याटिङमा स्वतन्त्रता घट्ने उदाहरण विश्व क्रिकेटमै प्रशस्त छन्। त्यसैले केही विश्लेषकले उनलाई एकदिवसीय अन्तर्राष्ट्रियमा मात्र नेतृत्वको जिम्मेवारी दिँदा खेल झन प्रभावकारी बन्न सक्ने तर्क गर्न थालेका छन्। यही सन्दर्भमा टी20आईका लागि सम्भावित कप्तानको रूपमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीको नाम सबैभन्दा अगाडि आउँछ। नेपाली क्रिकेटका लागि टी20आईमा सर्वाधिक रन बनाउने ब्याटरका रूपमा उनले आफ्नो महत्त्व बारम्बार प्रमाणित गरिसकेका छन्। हालसम्म यस प्रारूपमा 2075 रन बनाइसकेका ऐरीले कठिन परिस्थितिमा जिम्मेवारी लिएर पटक पटक आफूलाई प्रमाणित गरेका छन्। विश्वकपकै प्रदर्शनलाई हेर्ने हो भने पनि उनी नेपाली टिमका सबैभन्दा भरपर्दा खेलाडीमध्ये एक रहे। 3 खेलमा 126.59को स्ट्राइक रेटमा उनले सर्वाधिक 119 रन बनाए। त्यसक्रममा ऐरीले एक महत्त्वपूर्ण अर्धशतकीय पारी खेले। ब्याटिङमा मात्रै होइन, बलिङतर्फ पनि उनी टिमका सबैभन्दा इकोनोमिकल बलर साबित भए। दिपेन्द्रले 3 खेलमा 6.60को इकोनोमी रेटमा 2 विकेट लिए। नेतृत्वका लागि आवश्यक शान्त स्वभाव, दबावमा निर्णय गर्न सक्ने क्षमता र मैदानमा बढी बोल्नुभन्दा नतिजा दिने बानीले पनि दिपेन्द्रलाई उपयुक्त विकल्प बनाउँछ। उनले लामो समयदेखि उपकप्तानको जिम्मेवारी सम्हाल्दै आएका छन्। साथै दिपेन्द्रले उमेर समूहको क्रिकेटमा कप्तानीको अनुभव पनि बटुलेका छन्। यी सबै पक्षले उनलाई टी20आईका लागि स्वाभाविक उत्तराधिकारीको रूपमा उभ्याएको छ। यस बहसको अर्को पक्ष पनि छ। फर्म्याट अनुसार नेतृत्व विभाजन विश्व क्रिकेटमा नयाँ कुरा होइन। धेरै देशले टेस्ट, ओडिआई र टी20आईका लागि फरक फरक कप्तान नियुक्त गरेर खेलाडीको भूमिकालाई स्पष्ट बनाएका छन्। नेपालमा पनि यस्तै प्रयोगले टिमभित्र नयाँ ऊर्जा ल्याउन सक्छ भन्ने मत बलियो बन्दै गएको छ। यद्यपि कप्तानी परिवर्तन गर्नु मात्र समाधान होइन। नेतृत्व परिवर्तनसँगै स्पष्ट रणनीति र लामो योजनाबद्ध सोच आवश्यक हुन्छ। अब यदि नेपाली क्रिकेटलाई नयाँ दिशा दिने हो भने साहसिक निर्णय लिनै पर्छ। तपाईलाई चाहिँ के लाग्छ? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुदसँग जोडिएका सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।